अब रिलेसनसिपको कुरा गर्दैछु म। के रे? रिलेसनसिप। ह्युमन मान्छे भनेको समूहमा बस्ने प्राणी, ऊ एक्लै बस्न सक्दैन, उसलाई समूह चाहिन्छ। एक्लै बस्न नसकेर नै बिहे गर्ने हो उसले, है। त्यसकारण ह्युमनलाई चाहिँ रिलेसनसिप चाहिन्छ। अनि रिलेसनसिप भनेको सबभन्दा नाजुक कुरा है। एउटा कविता सुन्नुहोस्, प्रिय तिमीलाई मैले यति मन पराएँ, के यसमा केही भएको छ? अहिले हाँस्न थाल्यो बा। प्रिय तिमीलाई मैले यति मन पराएँ, यति मन पराएँ, यति मन पराएँ कि मन पराउँदा मन पराउँदै मन पराउनै नसक्ने गरी मन पराएँ रे। मायाको कोटा सकिन्छ। ओके, भनेको मतलब यो ह्युमन सोसाइटीको सबभन्दा ठुलो प्रब्लम नै रिलेसनसिप हुन्छ। बाउसँग, दाइसँग, आमासँग, भाइसँग, छोरासँग, छोरीसँग। एउटा केटी बाउसँग चाहिँ उसको निर्वाह हुँदैन, त्यो केटी चाहिँ फेरि कोही न कोही मान्छेलाई पोइ बनाएर जान्छ है। बाउसँग कुरा नमिल्ने त्यो केटीको पोइसँग मिल्ला? बाउ त उसको ब्लड हो भाइ, जेनेटिकल कोड छ 50%। उसँग कुरा नमिल्नेले त्यो कोही न कोहीलाई पोइ बनाएर काम चल्छ। किन अघिदेखि गल्ती भने अहिले मात्र सही, आफूलाई लाएपछि सही। ओके, त्यसैले अब आमाकै कुरा गरौँ। जो आमासँग निर्वाह गर्न सक्दैन, जसले जन्माउनु भयो मलाई है, उसँग प्रेम प्यार हुँदैन मेरो, अब कोही न कोही केटीलाई मेरो जोही भइसक्यो, कोही न कोही मेरो जोही, जोही भनेको श्रीमती, राइट। अब उसँग मेरो निर्वाह हुन्छ। अब आमासँग भएको छैन मेरो, म आमासँग बस्न सक्दिनँ, छोरी त्यो केटीसँग कसरी बस्ने म? असम्भव, असम्भव। नोट गर्नु थियो, जसले बाउआमालाई प्यार गर्न सक्दैन उसले नै लोग्ने र स्वास्नीलाई प्यार गर्न सक्दैन। स्वाङ अब यो पहिला थाहा हुँदैन, अहिले त जवानीको जोस छ, के थाहा हुन्छ? हनीमुन पिरियडमा थाहा हुँदैन, एक महिनामा हनी पनि हुँदैन, मुन पनि हुँदैन, टोक्ने माउरी मात्रै बाँकी रहन्छ। Can you imagine it? अब सबैको घर घरको कहानी त्यही हो। ओके, त्यसकारण हाम्रो समाजको, मानव समाजको सबभन्दा डेलिकेट सम्बन्ध भनेर देखाएको मैले, हामी बाबुआमासँग चाहिँ ल उतैबाट है, बाबुआमालाई हामीले प्यार गर्न सकिरहेको हुँदैन, अर्को केटी चाहिँ खोजेको हुन्छ, अर्को केटा खोजिरहेको हुन्छ, यो असम्भव। अनि उसँग बस्दा बस्दै बोर हुन्छ, फेरि चेन्ज गर्न हतार हुन्छ, एक्सचेन्ज गर्न हतार हुन्छ नि। साथीहरू पनि त्यही, सुरुमा भेट्दाखेरि ल मेरो मनको कुरा बुझ्ने साथी, मेरो मिल्ने साथी भनेर चिनाउँछौँ नि, अर्को वर्षमा यो मिल्ने साथी मेरो मिल्ने शत्रु, नमिल्ने शत्रु हुन्छ, मेरो सबभन्दा नजिकको शत्रु यही हो। त्यस्तो हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यही साथी त शत्रु बन्ने हो जो सबभन्दा पहिला मसँग मिलेको थियो। जिग्री दोस्त, अहिले जाने दुश्मन है, जिग्री दोस्त नै को हुने? जाने दुश्मन। एक दुईजना याद आयो होला है, आँखा यसरी हो त नि, हो, मुखले नभने पनि झलल फिल्म आयो नि होइन, हुने त्यही हो। त्यसकारण हामीले के बुझ्नु पर्यो भने रिलेसनसिपलाई चाहिँ जोगाउन सकेन भने, रिलेसनसिपलाई बुझ्न सकेन भने ह्युमन लाइफ कहिले ह्याप्पी हुँदैन। किनकि हामी कोही न कोहीको नजिकै हुन्छ। अब साथी छ तपाईँको रुममा भनौँ, रुममेट छ, उसँग तपाईँ कुरा मिलेन भने तपाईँ नर्कभरमा बसे बराबर हुन्छ हो। अब जहिले पनि उसलैदेखि कि टेन्सन हुन्छ, त्यो टेन्सनबाट भाग्नलाई चाहिँ अब कहाँ भाग्दा भाग्दा त्यही सरले अघि भन्ने जस्तै जुवा, तास, रक्सी, जाँड आदि इत्यादि किन चल्ने त भन्नाले घरमा कोठामा गयो भने त्यही अल्छिनको मुख हेर्नुपर्छ। याद राख्नुहोस् यो कुरा। यो भयो भने मान्छे घरकै कुरा सबभन्दा बढी सुख आउने ठाउँ पनि घर, दुःख आउने ठाउँ पनि घर हुन्छ। रिलेसनसिप भनेको त्यस्तो कुरा। त्यस कारण खुसी भएर बाँच्नको लागि रिलेसनसिपलाई बुझ्नु भएन भने यो अहिले मलेसिया त तपाईँ 3 वर्ष बस्नु होला, तर जिन्दगी त 3 वर्षमा सकिने होइन हो। कसैको हो भने हात उठाउनुहोस्। ओके सर, मैले त 2 वर्ष बाँच्ने मात्रै प्लान छ भन्ने कोही छ है? त्यसकारण जिन्दगी त अगाडि पनि छ। त्यसकारण जिन्दगीभर मान्छेसँग नङ र मासु जसरी बसेछ नि मिलेर, त्यस्तै बस्ने चाहिँ कला सिकेनौँ भने जिन्दगीमा सुख कहिले पनि आउँदैन। किनकि सबभन्दा इम्पोर्टेन्ट मान्छे, ल तपाईँसँग प्रश्न हो, सबभन्दा इम्पोर्टेन्ट मान्छे को हो संसारमा? आफू बाहेक, आफू त हो नै, आध्यात्मिक रूपमा आफू हो, आफू बाहेक को हो? आमा भन्नुभयो उहाँले, ठिक छ, अरू को हो भन्नुहोस् त? भन भन भाइ हो, ल भन्नुहोस् त। गुरु, अर्को गुरु, ल उहाँले आमा भन्नुभयो, उहाँले गुरु भन्नुभयो, अरू पनि भन्नुहोस् त को हो? परिवार हो। यी सबै जवाफ चाहिँ मिले छैन, किन एन्सर धेरै छ हामीसँग, क्वेसनै छैन। हो र सबभन्दा इम्पोर्टेन्ट मान्छे तपाईँको जीवनमा त्यो हो जो तपाईँको नजदिक हुन्छ। तपाईँ मलेसियामा चाहिँ लडेर खुट्टा भाँचिरहेछ, आमाले उठाउन आउँछ? आउँछ? आमा आउँछ र? कसले उठाउँछ त्यहाँ तपाईँलाई? त्यो खुट्टा भाँचिएको कसले उठाउँछ? नजिकको मान्छेले। So the most important person in your life is those who are close to you. Right or wrong? त्यसकारण त्यो भ्रममा नपर्ने, गुरु भन्ने नजिक पऱ्यो त हो, टाढा पऱ्यो भने कसैले पनि काम गर्दैन। तपाईँ त्यहाँ सडकमा तपाईँ लडेछ, एक्सिडेन्टमा परेर उठाउनु कसले तपाईँलाई? आमाले, गुरुले, परिवारले? कसले उठाउँछ तपाईँलाई? त्यहाँ सबभन्दा नजिक भएको मान्छेले उठाउने होइन। त्यसकारण the most important person in your life is the person who is close to you. त्यो मान्छेले तपाईँलाई सहयोग गरेन भने ज्यान जान्छ। आमाको प्रेम नपुगेर ज्यान जाँदैन, उसले सहयोग गरेन भने ज्यान जान्छ। हो, नजदिकको मान्छेको प्रेम पुगेन भने सक्यो। ए एक्सिडेन्ट भयो, आ ल ल ल भनेर भाग्यो भने सक्यो ज्यान, उसले केही गर्नु पर्दैन। अनि आमा कहाँ, न आमा आउँछ न मामा आउँछ। ओके, त्यसकारण यसमा कुनै शङ्का छ? The most important person in your life is who is close to you. यो आमा होइन, दाइ होइन, भाइ होइन, कोही पनि होइन, कोही पनि होइन। नजदिक भए हो, होइन भने नजदिक भए पोइ नै त कोही न कोही, राइट? यो नजदिकी भनेको that important. त्यसकारण तपाईँलाई मर्नुबाट बचाउने, दुर्घटनाबाट बचाउने या तपाईँलाई दुर्घटनामा ठेल्ने मान्छेको नजिकको मान्छे है। तपाईँ लडेपछि तपाईँलाई जुरुक्क उठाउने पनि त्यो नजिकको मान्छे होइन, तपाईँलाई ढकेलेर त्यहाँ सिधाइदिने पनि नजिकको मान्छे। त्यसकारण नजदिकको मान्छेसँग निर्वाह गरेर बस्न सिक्नु, नत्र ज्यान खतरामा छ। त्यसकारण हामीले के बुझ्नु पर्यो, आमा बाबा दाइ भाइ यो चाहिँ एन्सर हो तपाईँको, नो। उनीहरू महत्त्वपूर्ण आफ्नो ठाउँमा छ, तर सबभन्दा नजिकको मान्छेले तपाईँलाई मार्ने र म तपाईँलाई जोगाउने काम उसैले गर्ने हो। त्यसकारण the most important person is तपाईँको कोठामा बस्ने साथी, तपाईँको सँगै काम गर्ने मान्छे, राइट? राइट र रङ? ओके। अब यो नजदिकको मान्छेसँगै त हामी झगडा गर्ने हो, फेरि उसैसँग त दुश्मनी गर्ने हो, त्यसमा त च्याम्पियन छौँ हामीहरू है। हामीले दुई चारवटा सर्टिफिकेट पनि पाइसकेको होला त्यसमा अलरेडी है, बस्दा बस्दै चाहिँ प्यार गर्दा गर्दै वार है, त्यस्तो भइसकेको होला। त्यसकारण त्यो नजदिकको मान्छेसँग मैले झगडा नगरिकन निर्वाह गर्ने कसरी? नजदिक भनेको आज म मलेसियामा छु, एउटा नजदिक होला, नेपालमा आउँदा अर्कै नजदिक हुन्छ, फेरि अर्को देशमा गयो अर्कै नजदिक हुन्छ, एउटा सिचुएसनमा एउटा मान्छे नजदिक हुन्छ, अर्को सिचुएसनमा अर्को मान्छे नजदिक हुन्छ। नजदिक भनेको एउटै मान्छे हुँदैन फेरि, जो कोही पनि। जसरी तपाईँ चाहिँ इन्टरभ्यू दिन जानुभयो, यो कम्पनीमा आउनुभयो, यो कम्पनीको नाम के रे हजुरहरूको? टाइटानिक हो। यो टाइटानिक कुन यो त्यताको? ओके, होइन हजुरहरू जो कम्पनी के?
टाइटानिक हो, माथि एसी भयो, जाने कम्पनी एसी।
ओके, जाने त्यो अहिले माध्यम बनेको टाइटानिक भयो होइन। अब जस्तै टाइटानिक कम्पनीमा आउनुभयो, अब त्यो कम्पनीमा आइसकेपछि त्यो कम्पनीसँगको relationship is the most important हुन्छ। अब यहाँबाट त्यहाँ गएपछि त्यो कम्पनीसँगको रिलेसनसिप मोस्ट इम्पोर्टेन्ट हुन्छ। त्यसकारण मोस्ट इम्पोर्टेन्ट चिज भनेको लाइफमा डाइनामिक हो, त्यो एउटै हुँदैन, चेन्ज भइरहन्छ। अब त्यो सबै रिलेसनसिपलाई सधैँ चाहिँ निर्वाह गर्ने कला सिक्नु पर्यो। एउटासँग चाहिँ दोस्ती गरेर अर्कोसँग दुश्मनी गर्ने होइन, किनकि मान्छेलाई सिद्ध्याउनलाई चाहिँ एउटा सानो दुश्मनी पनि काफी हुन्छ। ओके, शङ्का छ यसमा? छैन। अब जो मान्छे मेरो नजदिक छ उसँग कहिल्यै मेरो झगडा नहोस्, कहिल्यै उसँग दुश्मनी नहोस्, किनकि मेरो ज्यान उसको हातमा छ। अब मलाई मार्ने पनि उनै होला, मर्दाखेरि बचाउने पनि उनै होला, राइट? अब विदेशमा त झनै हो त्यो 100%। त्यसकारण मेरो सम्बन्ध राम्रो हुनुपर्छ। अब सम्बन्ध राम्रो कसरी गर्ने? This is the question. उपदेशले सम्बन्ध राम्रो हुँदैन, आदेशले सम्बन्ध राम्रो हुँदैन। त्यो चाहिँ छोराबुहारी झगडा गऱ्यो भने आमाबाउले सम्झाउन आउँछ नि, ए यस्तो उस्तो उस्तो, त्यो सम्झाएर सम्झिने हो र होइन, बुझ्नु पर्यो। All you need is understanding. हेर्नुहोस् अब अन्डरस्ट्यान्डिङ के हो। पहिलो कुरा, कुनै पनि समस्या, दुर्घटना, जे घटनालाई पनि दुई पक्षको 50-50% हात रहन्छ। के अरे एकचोटि बुझेर दोहोऱ्याउनुहोस् त, खोइ कसैको आँटै आएन, बुझै बुझेन। कुनै पनि लडाइँ झगडा दुर्घटना हुनुको लागि दुईजना, दुई पक्ष, दुवै पक्षको उत्तिकै हात हुन्छ, 50-50% दुवैको। हुँदा हुँदा तपाईँ सडकमा जाँदा तपाईँलाई चाहिँ गाडीले धक्का दियो या बाइकले धक्का दियो भने पनि सिधा हेर्दाखेरि त्यो धक्का दिने मान्छेको दोष देखिन्छ, तर दोष उसको 50% मात्रै हो, 50% तपाईँको। किन? किनकि तपाईँले होस नपुर्याएकोले त धक्का दिएको हो, नत्र भने सबैलाई धक्का दिँदै जानु पर्थ्यो उसले। त्यसो त गर्दैन, कोही कोहीलाई मात्र धक्का दिन्छ। तपाईँको होस जहाँ गुमिन्छ त्यहाँ धक्का खान्छ, राइट? त्यसकारण त्यसमा तपाईँको 50% गल्ती कहाँ छ? मलाई धक्का दियो, मैले होस पुर्याउन सकिनँ, धक्का लाग्यो। हो, उसको दोष पनि छ, तर उसको दोष र मेरो दोष मिलेर नै दुर्घटना बन्छ। जस्तै एउटा उदाहरण सुन्नुहोस्, बच्चालाई आमा बाबाले भनौँ 2-3 वर्षको बच्चालाई ग्लास ल्याएर दियो। अब उसले त फुटाउँछ, सम्हाल्न सक्दैन, पिउँदा पिउँदै दुधको ग्लास या पानीको ग्लास फुटाउँछ। ग्लास फुटेको छ, कसले फुटाएको? मेरो छोराले। अब मेरो छोराले ग्लास फुटाएको छ भने आमा बाबालाई सिधै के लाग्छ? मेरो छोरा नै दोषी हो, अनि पिट्छ, गाली गर्छ। तर गहिरिएर हेर्ने हो भने यहाँ 50% मात्रै बच्चाको दोष हुन्छ, 50% आमा बाबुको दोष हुन्छ। यो आमा बाबालाई लाग्दैन त्यो है, 50%। यो छोरा छोरीले भोलि गएर लभसप गरेर बेसिए गर्दा आमा बाबालाई वास्ता नगर्नुको कारण यही हो। आमा बाबुले 100% दोष चाहिँ छोराछोरीलाई दिएको कारणले ऊ पनि ठुलो भएपछि आमा बाबालाई नै दोष दिन्छ, राइट? यो ग्लास फुट्नुमा 50% दोष आमा बाबुको कहाँ छ? किनकि सिसा फुट्ने ग्लास ल्याएर दिने काम कसले? आमा बाबुले गरेको होइन, छोराछोरीले नै किनेर ल्याएर त बजारिएको त होइन। त्यो 2 वर्षको बच्चाले किनेर ल्याउँदैन ग्लास। यो ग्लास किनेर ल्याउने कसले? आमा बाबुले। अहिले हेर्नुहोस् त मोबाइलको कुरा, ट्याबको कुरा, ए छोराछोरी बिग्रे खालि मोबाइल खेलेर बस्छ। यो मोबाइल उसले किनेर ल्याएको कि तपाईँले दिनुभयो? राइट? आफ्नो दोष देख्दैन आमा बाबुले, आफ्नो दोष देख्दैन, उसले चाहिँ छोराछोरीको दोष देख्छ। अब हेर्नुहोस् है, त्यसकारण कुनै पनि दुर्घटना तपाईँको छोराछोरी बिग्रिनुमा उसको दोष त छ, किनकि ऊ खालि खेलेर बस्छ। तपाईँको दोष के त भन्नाले त्यो बिग्रिने खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने काम चाहिँ कसले गर्यो? आमा बाबुले गर्यो। त्यसकारण हरेक दुर्घटनामा साथीभाइसँग कुरा नमिल्नुमा 50-50% दोष हुन्छ। तर दुर्भाग्य के त भने त्यो दोष जहिले पनि के लाग्छ त भन्नाले छोराछोरीलाई आमाबाबुको दोष लाग्छ, आमाबाबुलाई छोराछोरीको दोष मात्रै लाग्छ, आफ्नो दोष त देख्दै देख्दैन। यो हामी जम्मै चाहिँ गोबर गणेश, यो खोपडीमा दिमाग होइन गोबर भरेको भन्छ नि, सोच्दै सोच्दैन। नसोचेकै कारणले गर्दा आमाबाबाले छोराछोरीलाई गाली गर्छ, तैँले फुटाएको, तैँले फुटाएको त हो, तर ग्लास कसले किनेको? मैले किनेको, राइट? गाडीमा मलाई चाहिँ एक्सिडेन्ट भयो भने पनि मलाई किचाउने मान्छेले त दोष त गर्यो नै, उसको दोष 50%, 50% मेरो के त, म जथाभावी हिँड्छु र त किच्यो। के ड्राइभरले खोजी खोजी तपाईँलाई किचाउन आउँछ, सर यता आउनुहोस् म किचाउँछु भन्छ, क्या यार, त्यो त होइन। तपाईँको बेहोसीमा उसको पनि बेहोसी हो, फेरि उसले बचाउनु मिल्थ्यो तर किचाइदियो, उसको बेहोसी र तपाईँको बेहोसी मिलेपछि बल्ल गएर दुर्घटना हुन्छ। त्यसकारण साथीभाइसँग झगडा हुनुको पछाडि पनि 50% एक पक्षको दोष हुन्छ, अर्को पक्षको दोष 50% हुन्छ। यति बुझ्नुभएको हो? त्यसकारण जहिले पनि जुनै पनि समस्या आउँदाखेरि साथीभाइ जोसँग बसिएको छ उसले तपाईँलाई गाली गर्न सक्ला, पिट्नै सक्ला, केही पनि हुन सक्ला। यो जिन्दगीभरको कुरा, फेरि मलेसियाको मात्रै कुरा होइन। त्यो हुँदाखेरि त्यहाँनिर के बुझ्नु पर्यो भन्नाले यो बौला भएर मलाई पिटेको होइन, राइट? यो बौला भएर मलाई पिटेको होइन, कहीँ न कहीँ मेरो गल्ती छ। यो बौला भएर मलाई गाली गरेको होइन, कहीँ न कहीँ मेरो गल्ती छ। त्यो गल्ती के हो पत्ता लगाउने काम मेरो। नम्बर 1, गल्ती हरेक दुर्घटनामा, जोइपोइको लडाइँमा या परिवारभित्रको लडाइँमा या देशैभित्रको लडाइँमा 50% अरूको दोष हुन्छ, 50% आफ्नो हुन्छ। नम्बर 1। यसमा कुनै क्वेसन छ, शङ्का छ? क्लियर हो? 50% मेरो हुन्छ। ओके, अब दोस्रो कुरा, गोल्डन रुल नम्बर 1 के त भन्नाले दोष 50-50%। अब 2 नम्बर कुरो के त भन्नाले अरूको दोष कहिले पनि सुधार्न सकिँदैन। And this is the final कुरा। बिहे गरेदेखि अहिले आमा बाउलाई हेर्नुहोस्, तपाईँको बिहे भएको भए तपाईँलाई नै हेरे पुग्यो, नभए आमा बाउलाई हेर्नुहोस्। बिहे गरेदेखि हामी अहिलेसम्मको उमेरसम्म आउँदा हामी के देख्छौँ भन्नाले घरमा जहिले पनि जोइपोइको बिचको झगडा हेऱ्यो भने पोइले चाहिँ जोइलाई सुधार्न खोज्छ, जोइले पोइलाई सुधार्न खोज्छ, दुवै सुध्रिँदैन हो। को तपाईँको उपदेशले कोही सुध्रिएको छ अहिलेसम्म घरमा? आमा बाबाको काम बिहानदेखि बेलुकासम्म चाहिँ छोरालाई सुधार्ने, छोरीलाई सुधार्ने हो। उनीहरूको सुधारको उपदेश, आशा, धम्कीले छोराछोरी सुध्रिन्छ कि बिग्रिन्छ, भड्किन्छ? ल एकचोटि विचार गर्नुहोस् आमा बाउ, म पनि बाउ भइसकेको छु, मैले पनि छोराछोरी हुर्काएको छु। यो बुझ्नुहोस्, छोराछोरीलाई आमा बाबाले उपदेश दिएर धम्की दिएर उनीहरू बढी भड्किन्छ, कोही पनि सुध्रिँदैन। परिवार भनेको नामै परिवार, एउटा परी पनि हुन्छ त्यहाँ, वार पनि हुन्छ। हरेक घरमा परी र वार पनि। किन त भन्नाले दुवैको बुझाइ के त भन्नाले ए यसले गरेको गल्ती, उनको बुझाइ मैले गरेको गल्ती। अनि श्रीमतीलाई के लाग्छ, श्रीमान यदि सुध्रिएको भए म कति खुसी हुन्थेँ, ए श्रीमतीलाई लाग्छ। अनि श्रीमानलाई पनि लाग्छ मेरो श्रीमतीले कुरा बुझिदिएको भए, मैले बिहे त गरेँ, खै मान्छेसँग गरेको गाईसँग गरेको थाहा नभएर कुरै बुझ्दैन। गाईले दुध त दिन्छ, कुरा त बुझ्दैन। श्रीमती पनि त्यस्तै, माया त जति पनि गर्ने, कुरा यति पनि नबुझ्ने। श्रीमतीप्रति श्रीमानको गुनासो के त भन्नाले यो मोरीले माया त जति पनि गर्छे तर कुरा यति पनि बुझ्दैन यसले, कति न आफूले कुरा बुझे जस्तो क्या। Can you imagine? यो घर घरको समस्या। अनि हरेक यहाँ बाबुआमा बस्नु भएको होला, के लाग्छ मेरो छोराछोरीले कुरै बुझ्दैन, कति न आफूले बुझे जस्तो। हरेक बाबुआमाको भ्रम के छ त, यो अलिकति सानो छ, यसले कुरा बुझ्दैन भन्छ, कति न आफूले बुझे जस्तो कुरा। Can you imagine? अनि त्यो बुझाउनु खोज्छ आमा बाबुले छोराछोरीलाई, जति बुझाउनु खोज्छ त्यति भड्किन्छ। हो के बुझ्छ? बुझ्छ कि भड्किन्छ? कहिले पनि बुझ्दैन। सानतिनो कुरा भयो बुझ्छ, त्यो जिन्दगीको कुरा कहाँ बुझ्छ? सानतिनो कुरा हो, चक्लेटको कुरा हो र त्यो बुझाउनलाई। त्यसकारण कहिल्यै पनि अरूलाई कुरा सम्झाएर अरूले बुझ्दैन, छोराछोरीले बुझ्दैन, लोग्नेले बुझ्दैन, कसैले पनि बुझ्दैन तपाईँको आदेश उपदेशले। यति तपाईँले बुझ्नु पर्यो। रुल नम्बर 1, हरेक दुर्घटनामा दुई पक्षको दोष 50-50%। रुल नम्बर 2, अरूको दोष सुधार्न सकिँदैन। ओके, कहिले पनि सक्दैन, किनकि हामीले परिवारमा हेऱ्यौँ बाउ र आमाको बिचमा जहिले पनि बाउले तिम्रो आमाले तिम्रो बाउमा यो यो कमजोरी छ भनेर छोराछोरीलाई भनिरहेको हुन्छ है। अनि यही कुरा लागु हुन्छ फेरि आमाले पनि बाउलाई, बाउलाई पनि आमालाई। एकले अर्कोलाई सुधार्ने आश गर्छौँ त कोही पनि सुध्रिएन, सुध्रिँदैन, परिणाम झगडा। किनकि सुधार्न खोजेपछि वार हुन्छ नि, सुधार्न खोज्यो भने प्यार हुन्छ कि वार हुन्छ भन्नुहोस् त? लभ गरिरहेको बेलामा त सुधार्न खोजेनौ, जस्तो लुगा लाएर आफै ठिक छ ठिक छ, you are I love you the way you are, होइन, जे गरे पनि ठिक छ भन्थ्यो लभ गर्दा। बिहे गर्दाखेरि यो भएन त्यो भएन त्यो भएन, अब प्रेम पनि भएन ल जा। यानि बिहे गर्न अगाडि चाहिँ प्रेमै प्रेम, बिहे गरेपछि नियमै नियम। जहाँ नियम हुन्छ त्यहाँ प्रेम मर्छ, खुत्रुकै नपत्या घरमा हेरे पुग्छ।
त्यसकारण यदि लभलाई, प्रेमलाई जीवित राख्ने छ भने नेमलाई नजरअन्दाज गर्नुपर्छ। नेम भएपछि प्रेमै हुँदैन। ओके, यहाँनिर बुझ्नुहोस्, पहिलो कुरा दोष 50-50% को हुन्छ। दोस्रो कुरा अरूको दोष सुधार्न सकिँदैन। सकिन्छ भन्ने कसैलाई लाग्छ भने भन्नुहोस्, सकिन्छ? हामी साथी दुईको बिचमा डिस्कस हुन्छ, एकले अर्कोलाई सम्झाउनु खोजिरहेको हुन्छ, एकले अर्कोलाई बुझाउनु खोजिरहेको हुन्छ, मरे नै बुझ्दैन, झगडा हुन्छ। त्यही बुझाउनु खोजेर झगडा भएको होइन, त्यही बुझाउनु खोजेर झगडा हुने होइन, सम्झाउनु खोजेर झगडा भएको होइन, नो। त्यस कारण सम्झाउने कसैलाई पनि होइन। के गर्ने त सर? झगडा गर्ने? झगडा गर्नु पर्दैन। सम्झाउनु छोडेपछि झगडा समाप्त। सम्झाउनु खोज्यो भने झगडा सुरु हो। No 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 no, सम्झाउने होइन, सम्झिने, आफैले सम्झिने हो। के सम्झिने त? रुल नम्बर 3, मेरो दोष के हो यसमा सम्झिने हो। मैले उसको दोष पत्ता लगाउने होइन क्या, उसको दोष देखाउने होइन, मैले कहाँ गल्ती गरेँ, I just correct myself. जस्तै अहिलेको केसमा मेरो छोराले ग्लास फुटायो, उसको दोष त मैले देखेँ, ग्लास फुटाइरहेछ। अब उसलाई गएर उपदेश दिने मैले, बाबु फुटाउनु हुँदैन, तिमीले त्यसरी गल्ती गर्यो भने तेरो बाउको खल्ती खाली हुन्छ भनेर उसले भोलिबाट हास पापा मैले फुटाउँदैन भनेर सम्हाल्न सक्छ? त्यो 2 वर्षको बच्चा सक्छ? ऊ त सुध्रिँदै सुध्रिँदैन, किनकि ऊ 2 वर्षको बच्चा हो, ऊ सम्हालिँदैन। मैले त आफूलाई सम्हाल्ने हो। कसरी सम्हाल्ने सर? अब बजार जाने, स्टिलको ग्लास किनेर ल्याएर बाबु फुटा फुटा, पुरस्कार पाइन्छ फुटा। अब फुटाएर हेर, तेरो बाउको सम्पत्ति हो। अब फुटाउनु सक्छ बच्चाले? किनकि उसलाई मैले नफुटा भनेर 50 पल्ट उपदेश दिँदा पनि उसले फुटाउनु छोड्दैन। तर उसलाई उपदेश दिँदा अब किनकि उसलाई सुधार्न सक्दैन भन्ने मैले बुझेँ, मलाई सुधार्नुपर्छ बाउ, मैले आफूलाई सुधारेँ। कसरी सुधारेँ? यसलाई सुधार्न सक्दैन, म आफूलाई सुधार्नुपर्छ। स्टिलको ठाउँमा के अरे सिसाको ठाउँमा स्टिलको ग्लास ल्याएर दिएँ, त्यसपछिबाट फुटाउनु छोडिदिएँ, सक्यो कुरा, प्रब्लम is solve, होइन त? त्यसकारण कसैको पनि प्रब्लम सल्भ गर्नु छ भने correct yourself, not your friend. Okay, यो फेरि मलेसियाको कुरा मात्र होइन, जिन्दगीभरको कुरा। अरूलाई करेक्सन गरेर हे आमा बाबा हो, छोराछोरीलाई करेक्सन गरेर नखोज्नु, अनि छोराछोरीले पनि आमा बाबालाई करेक्सन गर्न नखोज्नु। आफ्नो कमजोरी हेर्नु, त्यसलाई सुधार्नु, सक्यो कुरा। म सुध्रिएपछि ऊ पनि सुध्रिन्छ, म सुध्रिएन भने ऊ कहिले पनि सुध्रिन्छ। सिम्पल। यो सत्य कि असत्य? तीनवटा रुल भने मैले तपाईँलाई, रिलेसनसिपलाई बचाउने। यो रिलेसनसिप बचेन भने जिन्दगी नर्कमा गयो, किनकि जिन्दगीको खुसी आउने ठाउँ नै रिलेसनसिप हुन्छ। सबभन्दा बढी मान्छे खुसी रिलेसनसिपमै हुने हो। अनि त्यो बिग्रियो भने जिन्दगी चाहिँ मान्छे पैसा कमाएर पनि दुखी हुन्छ। त्यसकारण जो तपाईँको नजदिकको मान्छे छ, साथी, श्रीमती, श्रीमान, छोरा छोरी, दाई भाइ, यो सबैले गल्ती गर्छन्, मैले पनि गर्छु। अनि गल्ती हुँदा हाम्रो बिचमा समस्या उत्पत्ति भए जस्तो हुन्छ। त्यो समस्यामा मैले कुरा के बुझ्नु पर्यो, प्रश्न के गर्नु पर्यो, मेरो गल्ती के हो यसमा, उसको गल्ती के हो, उसको त मैले देखिरहेको हुन्छु, तर मेरो के हो त? उसले मलाई आज आएर गाली गर्यो, साला मलाई गाली गर्न पाइन्छ, यो एन्सर हो। नो, क्वेसन गर्नुहोस्, के क्वेसन गर्ने? मेरो गल्ती के हो यसमा, कहाँनिर मैले गल्ती गरेँ? त्यो गल्ती आफ्नो पत्ता लगाउन साथ आफ्नो गल्तीलाई सुधार्न सक्यो, होइन? त्यो उसले रक्सी खाएर आएर चाहिँ मलाई गाली गरेको रहेछ, ठिकै छ, त्यसमा चाहिँ रक्सी खाने मान्छेसँग नबस्नु, अर्कै ठाउँमा गएर बस्नु, सक्यो कुरा। आफूलाई करेक्ट गरे त भयो नि, उसलाई सम्झाइरहने मैले रक्सियालाई, that is the problem. So rule number 1, गल्ती 50-50%। रुल नम्बर 2 के? आफ्नो गल्तीलाई चाहिँ पत्ता लगाउनु, आफ्नो गल्तीलाई पत्ता लगाउनु पहिलो कुरा, पहिला त पत्ता लगाउनु पऱ्यो नि। अनि तेस्रो कुरा, अनि आफूलाई सुधार्नु, अरूलाई आफू सुध्रिएपछि उसलाई सुधार्नु पर्दैन, ऊ आफै सुध्रिन्छ। जसरी अहिलेको केसमा बच्चालाई चाहिँ स्टिलको ग्लास ल्याउन साथ उसले फुटाउन सकेन, ऊ सुध्रिहाल्यो, राइट? मैले आफूलाई सुधारेपछि ऊ पनि सुध्रिन्छ। अनि समस्या त कहाँ आउँछ? हामी एक अर्कामा, उसले मलाई सुधार्न खोज्छ, मैले उसलाई सुधार्न खोज्छु, उल्टो चाहिँ झगडा हुन्छ, वार हुन्छ। अनि जहाँ वार हुन्छ नि, इन्सेक्युरिटी फिलिङ हुन्छ, यसले भोलि मलाई के गर्ने हो, सुत्न सक्दैन।
जोइपोइको बिचमा झगडा हुँदा रात रातभर सुत्दैनन् यी श्रीमान श्रीमतीहरू, थाहा छ है, खाट एउटै हुन्छ। फासले ऐसे भी होंगे ये कभी सोचा न था, फासले ऐसे भी होंगे ये कभी सोचा न था, सामने बैठा था मेरे और वो मेरा न था। है, अरे यार खाटमै बसेको हुन्छ नजिकै, फासले ऐसे भी होंगे ये कभी सोचा न था। ओहो, नजिकै च्यापिएर बसेको छ एउटै खाटमा, तर फासला यति बढी छ कहिल्यै सोचेको थिएन। ओहो, नजिक बसेर पनि टाढा हुँदो रहेछ, राइट। फासले ऐसे भी होंगे ये कभी सोचा न था, सामने बैठा था मेरे और वो मेरा न था। आफ्नै हुँदैन थियो। अनि आफ्नो नभएपछि इन्सेक्योर फिलिङ हुन्छ, यसले के गर्छ अब, आफ्नो मान्छे होइन यो, होइन त, यसले के गर्छ थाहा नै छैन। त्यो इन्सेक्योरिटी भयो भने तपाईँलाई बाँच्न गाह्रो हुन्छ, अनि मान्छेले रक्सी खोज्छ, अनि मान्छे चाहिँ जीवनबाट फ्रस्ट्रेटेड हुन्छ, डर, लामो समय नेगेटिभ विचार आयो भने त्यही डिप्रेसनको कारण बन्न जान्छ, फ्रस्ट्रेसन। त्यसकारण तपाईँले हामीले जोगाउने सबभन्दा इम्पोर्टेन्ट चिज यो लाइफमा भनेको रिलेसनसिप हो। त्यसकारण सबभन्दा इम्पोर्टेन्ट मान्छे को रे? नजदिकको मान्छे। यो केसमा है सबभन्दा इम्पोर्टेन्ट मान्छे मेरो नजदिक जो छ, त्यो कोही पनि हुनसक्छ, त्यो दाइ भाइ छोरा छोरी साउ जो कोही पनि हुनसक्छ, तर जोसँग म नजदिक छु that he himself or herself is the most important person for me. अब उसँग मैले चाहिँ झगडा गरेँ भने म सकेँ। झगडा नगर्नको लागि के बुझ्नु पर्यो त भन्नाले हामीले जहिल्यै पनि बुझ्ने कुरा भनेको समस्या आयो भने दोष चाहिँ मेरो दोष के हो भनेर खोज्ने र त्यसलाई करेक्सन गर्ने, ऊ करेक्ट भइहाल्छ, सक्यो कुरा, simple, very that simple. Okay, अब अर्को एउटा यसमा कुरा थप्नु पर्दा आर्ट अफ लिसनिङ भन्ने एउटा च्याप्टर छ। जहिले पनि नजिकको मान्छेसँग बस्दाखेरि ऊ के चाहन्छ भने मेरो कुरा सुनिदिउन् भन्ने चाहन्छ कि, हेर्नुहोस् है, मेरो कुरा सुनिदिउन् भन्ने चाहन्छ। अनि मैले कुरा सुनाउँदाखेरि, कसैले मलाई कुरा सुनाउँदाखेरि मैले त्यसलाई बिचबिचमा करेक्सन गर्न खोज्छु, ए यो मिलेन तेरो कुरा, यो तँलाई थाहा नै रहेनछ, यस्तो यस्तो डाइलग गर्छ नि, this is the poison. So यदि कोही मान्छे नजदिक छ भने यदि तपाईँ प्रेमपूर्वक बस्ने हो भने निर्वाह त गर्नु पर्यो। So what is art of listening भनेको जहिले पनि उसलाई सुन्दाखेरि जजमेन्ट नगरिकन सुन्ने, यो ठिक हो कि गलत हो कि, भाँडमै जाओस्, किन चाहियो तपाईँलाई ठिक र गलत, ऊ सुनाइरहन्छ, हो आहा ए यस्तो पो, that's it. उसले गलत कुरा गरे उसले भोग्ने हो, ठिक कुरा गरे ठिकै छ, गलत कुरा गरे that's his problem. उसलाई करेक्सन गर्ने किन तपाईँलाई? That is the human disease. हामी जहिले पनि गफमा अरूलाई करेक्सन गर्न खोज्छौँ, हो ए तपाईँलाई कुरै थाहा रहेनछ, ल यति पनि नबुझेको भनिहाल्छौँ हामी, that is judgement भन्छ त्यसलाई। के भन्छ? त्यसैले प्रेमलाई जोगाउने हो भने जजमेन्टलाई फालिदिनु, सुन्ने, the art of listening, के रे आर्ट अफ लिसनिङ, सुन्ने कला सिक्नुहोस्। Just listen. त्यो मान्छेको अगाडि बसेको मान्छेले के भन्न खोजेको हो सुन्नलाई जजमेन्ट गर्नु हुँदैन। त्यो हरेक कुराको पछाडि एउटा उसको आशय हुन्छ, उसको डिमान्ड पनि हुनसक्छ। यदि यार अगाडिको मान्छेले भनेको कुरा सुनिदिए पनि ऊ धन्य फिलिङ गर्छ, ओहो मैले गजबको साथी पाएँ जसको अगाडि मैले लुगा मात्र होइन दिल पनि खोल्न सकेँ। किनकि लुगा खोल्न सजिलो हुन्छ, दिल खोल्न गाह्रो हुन्छ, याद राख्नुहोस्। त्यस कारण अगाडिको मान्छे मेरो कुरा चट्ट चाहिँ सुनिदिने र सुनाउने मलाई साथी चाहिन्छ। एउटा मानसिक रोगको कारण के हुन्छ त भन्नाले मान्छेले कुरा गुम्साएर राख्छ कि यति कुरा छ भन्ने एउटै मान्छे छैन, कुरा यहाँ उम्लिसक्यो, पोख्ने मान्छे हुँदैन, अनि यो मानसिक रोग भन्छ। त्यसकारण हामीले art of listening is the key. के रे? Art of listening. त्यो भनेको सुन्नु। सुन्नु भनेको अहिले हामी सुन्दाखेरि जज गर्छौँ। जजमेन्ट भनेको के त? उसले कहाँ ठिक भन्यो, कहाँ गलत भन्यो, यसलाई कति थाहा छ, यसलाई कति थाहा छ छैन, कति मिलेछ कति मिल्दैन, हामी यो जज गर्छौँ हो सुन्दाखेरि। यसरी सुन्यो भने तपाईँ रिलेसनसिपलाई चाहिँ धक्का दिँदै हुनुहुन्छ। No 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 no, त्यो सुन्ने तरिका होइन त्यो। किनकि अगाडिको मान्छेले ठिकै भने पनि उसको कुरा हो, गलत भने पनि उसैको कुरा हो। तपाईँ बिचमा जान्ने किन? किन किन सच्याउने, अरूलाई किन सच्याउने?
होइन, उसले अब छोटो छोटो कुरा बोलिरहेछ, that is his business, तपाईँले नलिनुहोस् त्यो कुरालाई। ए हो र, ए त्यस्तो पो हो कि, ल ओके, जस्ट लिसन। उसको कुरा भन्दैछ, तपाईँको कुरा भनिरहेको होइन उसले, राइट? अब उसको कुरा मात्रै मजाले हो हो गरेर सुन्यो भने बल्ल गएर उसले पनि तपाईँको कुरा हो हो हा हा हो हो माले हो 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 माले हो हो गरेर सुन्छ। होइन, उसको कुरा काट्न थाल्यो भने अनि उसले कुरेर बस्छ, यस सालाको कहाँ काट्छु म, उसले गल्ती गर्यो भने अनि वारको दुवै चाहिँ कुरा सुन्न गफ गरिरहेको मान्छे वारको मुडमा जान्छ कि यसले कहाँ गल्ती ट्याक्क समात्ने, अनि हुँदा हुँदा इमोसनमा गएपछि टाउको समातेर मुन्ट्याउनु चाहिँ जान्छ। हो, त्यो that becomes the dangerous. घरमा चाहिँ जोइपोइको बिचमा वार हुने त्यही हो, एकले अर्कोलाई सच्याउनु खोज्छ। किन सच्याउने? तपाईँ आफैले सच्याएर बस्नु न, अरूलाई किन? के आफू काफी छैन सच्याउनुलाई? अरूलाई सच्याउनु पर्छ? नो। यसलाई यो तपाईँहरूलाई चाहिँ क्वेसन छ भने सोध्नुहोस् है, यहाँ मात्रै हँ हँ गरेर हुँदैन। तपाईँ यो लाइफमा आउनु पर्यो है, यो अहिलेको कुरा होइन, मलेसियाको कुरा होइन, जिन्दगीभरको कुरा। सच्याउने काम नगर्नुहोस्, सुन्ने काम मात्रै गर्नुहोस्। सक्यो। सच्याउने काम नगरिकन सुन्यो भने त्यो अगाडिको मान्छे यति खुसी हुन्छ, दाइले त मेरो कस्तो कुरा बुझेको भने दङ्ग पर्छ। हो हो। ओ एकजना दिदी हुनुहुन्छ, साह्रै बुद्धिमान। किन बुद्धिमान भने मेरो कुरै काट्दैन उहाँले। अगाडिको मान्छेले तपाईँलाई यति सम्मान दिन्छ, सुनिदियो भाइ, किनकि यहाँभरि कथा छ, मान्छेको व्यथा छ। गएर चाहिँ अब हामी उपदेश दिए, त्यस्तो गरेको तैँले गर्नै नहुने तैँले भनेपछि लात हान्न मन लाग्छ त्यो मान्छेलाई। न न न न, उसले जे जे भन्यो सुन्नु। अनि त्यो मान्छेले के भन्छ तपाईँलाई, यो मान्छे साह्रै बुद्धिमान मान्छे। हो पनि तपाईँ बुद्धिमानले सुन्छ मात्रै, मूर्खले सच्याउँछ। के रे? बुद्धिमानले सुन्छ मात्रै, के रे? मूर्खले। हामी सच्याउँछौँ नि परिवारमा, होइन? श्रीमानले केही भन्यो भने सच्याउनु खोज्छौँ नि, अनि सच्याउनु खोज्दाखेरि श्रीमान चाहिँ खुसी हुन्छ कि झगडा गर्नु खोज्छ? भन्नुहोस् त, भन्नु न, भन्नु भन्न भन्न दिदी हो। सच्याउनु खोज्दा सचिन्छ कि झगडा गर्नु खोज्छ? सचिन्छ। झुटो नबोल्नु है। उहाँले सचिन्छ भन, सचिन्छ? हेर्नुहोस् त त्यहाँ मुन्टो होइन, कुनै कुनै कुरामा सचिएला, कुनै कुनै सानोतिनो कुरामा सचिएला, त्यो बेग्लै कुरा। तर सामान्यतया मान्छे अरूले मलाई सुधारेको मन पर्दैन क्या? पर्छ? मनपर्छ मलाई सुधारेको? किन? त को होस् र मलाई सुधार्ने, त को होस् र मलाई बुद्धि दिने? मेरो अहङ्कारले भन्दैन थियो। त्यसकारण यदि प्रेमपूर्वक बस्ने हो भने बुद्धिमान बन्नु, बुद्धिमान बन्नु छ भने just listen, art of listening. Art of listening भनेको के रे छोरी? के सुन्नु माने के? त्यो माने के? माने के? सुन्नु माने के? कुरा नकाट्नु हो। ल बुद्धिमान, यसो हो, कुरा नकाट्नु, सुन्ने। किनकि कुरा काट्यो कि उसले तपाईँको गर्दन काट्नु खोजिरहेको हुन्छ। यो साला हिजो मात्रै भेटेको मलाई सिकाउँछ यसले, अनि मलाई होच्याइरहेछ यसले, मलाई डोमिनेट गरिरहेको छ यसले, किनकि मलाई सच्याइरहन्छ यसले बेला बेला। को हो यो? No. And people don't want to be corrected, right? अनि नसच्याउने माने के थाहा छ? म प्रेम गर्छु तिमीलाई। When I love someone else, I don't want to correct. तपाईँ जुन बेला लभमा फँसेको हुन्छ नि, कोहीसँग माया गरिरहेको हुन्छ कसैलाई, छोरा छोरी दाइ भाइ, त्यो बेला के तपाईँले सच्याइरहेको हुन्छ कि जे गरिरहे पनि तपाईँ खुसी नै हुन्छ? ल भन्नुहोस् त। When you are in love, you are not correcting anybody else. जब हामीले कसैलाई, केटीलाई केटालाई माया गर्छौँ नि साह्रै, हामी उसलाई सच्याइरहेको हुँदैनौँ के, ऊ जस्तो छ I love you the way you are, स्वीकारिरहेको हुन्छ। त्यो स्वीकारुन्जेल नै प्रेम हो। फेरि अरूलाई नसच्याउनु, किनकि त्यो अरूलाई सच्याउनु खोज्न साथ नै लभ मर्छ। हो कि होइन भन्नुहोस् त? तपाईँले छोराछोरीलाई गएर सच्याउनु गयो भने उनीहरू चाहिँ खुसी हुन्छन् कि भड्किन्छन्? ल भन्नु मलाई, ल भन्नुहोस्। उसलाई सुधार गर्नु खोज्यो भने भड्किन्छन् कि हाँस भनेर जान्छ? यति थाहा छ। श्रीमानको बेलामा चाहिँ अलिक डराउनु त्यो त्यो त सबैलाई थाहा भएको कुरा नि, भन्नु नभन्नु बेग्लै कुरा। त्यसकारण हामीले चाहिँ के बुझ्नु पर्यो भने प्रेम हो सबभन्दा ठुलो के हो संसारमा। त्यो प्रेम जहाँ हुँदैन मान्छे त्यहाँ बाँच्नै चाहँदैन। If there is no love, we don't want to live in this world. Right or wrong? त्यो प्रेम भनेको यस्तो चिज कि त्यो भएन भने चाहिँ जिन्दगीमा अनि रक्सी, जाँड, चुरोट, अपराध सारा कुरा चल्छ त्यही नभएर हो। अनि त्यो प्रेम भनेको त्यतिकै आउँदैन क्या। प्रेमको लागि अन्डरस्ट्यान्डिङ चाहिन्छ। जहाँ सच्याउने काम हुन्छ त्यहाँ प्रेम हुँदैन, जहाँ सुन्ने काम हुन्छ हो त्यहाँ सम्मानको अनुभूति हुन्छ। अनि त्यो सम्मानको अनुभूतिमा प्रेम पलाउँछ। ओहो दाइ त गजबको दाइ, सारा कुरा बुझ्नुहुन्छ मेरो, किनकि मैले नसच्याएकोले भनेको थियो। सच्याउनु थाल्यो भने जान्ने पढे उही पढे कति न पढे फुर्ती लाउँछ भन्छ हो, हरेक कुरामा सच्याइरहन्छ, खाइहाल्ने कति न उही जान्ने भन्छ। No, that is not love. So love is accepting anyone the way they are. तिनीहरू जस्तो छ त्यो त तिनीहरूको बिजनेस हो नि, होइन? अब कहिलेकाहीँ चाहिँ साह्रै त्यो कुरै नमिल्ने आदि इत्यादि चाहिँ त्यो बिजनेसै नमिल्ने भए छोड्नु न, सच्याउने काम नगर्नु क्या। छोड्नु पाइन्छ, सच्याउनु पाइँदैन। साह्रै गाह्रो भयो छोड्नु पाइन्छ नि, पाइँदैन? पाइन्छ पाइँदैन? साह्रै गाह्रो मिलेनै भने छोड्नु पाइन्छ, तर सच्यायो भने लभ हुँदैन। छोड्यो भने बरु कमसेकम के हुन्छ त भन्नाले त्यसलाई नो डिल थ्योरी भन्छ कि, ठिकै छ, साफा नाफा केही पनि छैन, तर सच्यायो भने घाटा हुन्छ, सच्यायो भने झगडा हुन्छ। ठिकै छ नि, उसँग बस्नु सकेन भने अरूसँग बसौँ, बेग्लै कुरा, तर त्यसलाई सच्याउनु हुँदैन। So this is the art of listening. संसारमा सबभन्दा इम्पोर्टेन्ट चिज प्रेम हो। त्यो प्रेम अरूलाई सुधार्न खोज्यो भने मर्छ। त्यो छोराछोरीको बिचमा पनि तपाईँले भोगिसक्नुभयो, भोगिरहेकै छौँ हाम्रो समाजले, र श्रीमती श्रीमान र साथीभाइको बिचमा पनि प्रेम मर्नुको कारण के त? We want to correct them. सिद्धियो। ओके, अफिस होइन नि, अदालत होइन नि करेक्सन गर्नलाई। त्यो अफिस अदालतमा चाहिँ करेक्सनको आवश्यकता होला, तर घर परिवार साथीमा त हुँदैन, त्यो चल्दैन त्यो। बुझ्नुभयो कन्सेप्ट? अदालतमा ल अपराध गर्नेलाई सजाय दिनु पर्यो, त्यो अदालतको कुरा। अफिसमा गल्ती गर्नेलाई चाहिँ सुधार्नु पर्यो, त्यो अर्कै कुरा। तर घर परिवार र साथीको कुरा गरेको मैले, त्यहाँ सुधारको गुन्जाइस हुँदैन, त्यहाँ प्रेमको मात्रै गुन्जाइस हुन्छ। अफिसमा त्यो हुँदैन, किनकि अफिसमा प्रेम पनि हुँदैन, त्यहाँ त नियममा चल्नुपर्छ। घरमा चाहिँ नियम होइन, प्रेममा चल्नुपर्छ। घर प्रेममा चलाउनु, अफिस नियममा चलाउनु। अफिस तबसम्म मात्र राम्रो हुन्छ जबसम्म त्यसमा कडा नियम हुन्छ। देश पनि त्यस्तै हो, देश तबसम्म महान बन्छ जबसम्म शासन कडा हुन्छ, अनुशासन कडा, सरी शासन कडा हुन्छ। जुन देशमा सबभन्दा बढी शासन कडा छ त्यही देश त उठेको हो। तपाईँ संसारभरलाई हेर्नुहोस् त, यति रुल कडा हुन्छ उठेका देशहरू। म त संसारको धेरै देशमा बसेको, अनि तिनीहरूको देश किन उठ्यो भन्नाले तिनीहरूको देशमा एउटा सिस्टम के हुन्छ, गल्ती गर्ने मान्छेलाई तुरन्तै समातेर चाहिँ सजाय दिने र ठिक गर्ने मान्छेलाई तुरन्तै चाहिँ पुरस्कार दिने, त्यो पोलिसीमा गएको हुन्छ। नेपालमा चाहिँ गल्ती गएको मान्छेले पनि सजाय नपाउने, अनि चाहिँ राम्रो गरेको मान्छेले पनि पुरस्कार नपाउने भएपछि अनि भाँड भैलो, भाँड भैलो जाँड दैलो है, जहाँ भाँड भैलो हुन्छ त्यहाँ जाँड दैलोका दैलोमा चाहिँ जाँड चाहिँ भेट्ने हुन्छ। त्यो हो समस्या हाम्रो। त्यसकारण देश चलाउन, अफिस चलाउन त्यहाँ चाहिँ नियमको सख्त आवश्यकता पर्छ। तर घर र परिवार चलाउन, साथीभाइसँग मिल्न त्यहाँ नियम बन्धन हुन्छ। किनकि where there is love there is no rules, there are no rules, and where there are rules there is no love. Clear छ concept? Any question? Okay.
मलेसियाको जुन इलेक्ट्रोनिक्सको पोलिसी भनेको यो जुन कम्प्लायन्स छ अहिले फ्री जिरो कस्ट इन्भेस्टमेन्टको लागि आरबिए भन्छ, रेस्पोन्सिबल बिजनेस अलायन्स। अहिले ग्लोबली ट्रेन्ड के आइसक्यो भने अहिले आइएलओ भन्छ, इन्टरनेसनल लेबर अर्गनाइजेसनसँग यिनीहरूको एउटा कोअर्डिनेसन छ। कामदारले पैसा तिर्नु हुँदैन, सम्पूर्ण कामदार जिरो कस्टमा जानुपर्छ भन्ने मान्यता छ। यो मल्टिनेसनल कम्पनी भएको हुनाले यदि लोकल म्यानुफ्याक्चरिङ हुन्थ्यो भने एक्सपोर्ट गर्नु पर्थेन सामान, मलेसियामै खपत हुन्थ्यो, त्यति धेरै यसको प्रभाव पर्ने थिएन। तर यो सम्पूर्ण सामान एक्सपोर्ट गर्नुपर्छ, अमेरिका पठाउनुपर्छ, युरोप कन्ट्री पठाउनुपर्छ। त्यसले गर्दाखेरि आरबिएको त्यहाँ ठुलो भूमिका छ। अनि आरबिआईले कन्डिसन राख्छ, there is condition, if you want have this business out from the country, you should have to join in RBA as a member.
जब कम्पनी कुनै पनि म्यानुफ्याक्चरिङ आरबिए भन्ने जुन एउटा अर्गनाइजेसन छ त्यसमा ऊ मेम्बर भएपछि अनि उसले त्यो पोलिसी कम्प्लायन्स गर्नुपर्छ। यही हो तपाईँहरू जोडिनु भएको छ। कामदारलाई जिरो कस्टमा ल्याउनु पर्यो। कामदारले पैसा तिर्यो भने उसलाई आर्थिक बर्डन हुन्छ अनि उसले राम्रो काम गर्न सक्दैन अनि हाम्रो सामानमा डिफेक्ट हुन्छ, हाम्रो सामान क्वालिटी भन्छ। जस्तो आइफोन कुरा गरौँ न, आइफोन लाखौँ रुपियाँको मूल्यले छ किन कायम भएको छ? उसको क्वालिटी मेन्टेन गरेको छ, उसको स्तर एउटै तहको छ। हो, यस कुरामा तपाईँ जस्तो होनहार युवा जो आउनुभयो अफिसमा टाइटेनियम म्यान पावरमा, अब राम्रो ढङ्गले इन्टरभ्यू दिनुभयो र then everyone have understood that they have given you to read paragraph whatever things, सामान्य कुरा तपाईँले भन्न सक्नु पर्थ्यो। यति सानो इन्टरभ्यू थियो जम्मा 3 मिनटमा तपाईँले समय दिनुभयो 3 मिनट, सायद not even 3 minutes, 4-5 of you one time line to get this and then company was spoke to you one time, right? के होइन? यति छोटो इन्टरभ्यू हामी पास गरेर आज हामीले विदेश जानको लागि सम्पूर्ण लगानी गरेको खर्च, त्योभन्दा हामी जुन इन्टरभ्यू दिन आउँदा जुन लगानी गर्नु परेको थियो, ट्रान्सपोर्ट, टु वे ट्रान्सपोर्ट, होटलको बसेको खर्च, खाएको खर्च, 5 दिनको खर्च, अहिले तपाईँ फेरि उड्न आउँदै हुनुहुन्छ, आएको बाटो खर्च, जहाँ बस्दै हुनुहुन्छ टाइटेनियम बेडमा राखेको होटलमा बसिरहनु भएको छ, खानापिना त्यहीँ प्रोभाइड छ, अब टिकट सबै हामी प्रोभाइड गरिरहेको छौँ, तपाईँको खर्चै छैन नि त। छ कहाँ पासपोर्ट बनाउनु भयो तपाईँ, हामी त तपाईँलाई फिर्ता गर्दैछौँ। अब अरू छन् तपाईँले तिरेको अरू केही छन्, आइएससी माइग्राम के के छ, हामी त्यो पनि फिर्ता गर्दैछौँ। भनेपछि हामी आज यति एथिकल रिक्रुटमेन्टमा एट्याच भएर काम गरेका छौँ नि, पैसा ठुलो कुरो होइन। हामीलाई अति नै उच्चतम बिन्दुमा गएर अलिकति अप्टिमाइज उसमा गएर हामीलाई व्यवसाय गर्नु छ, यो हाम्रो उद्देश्य हो। हाम्रो लक्ष्य त्यहाँनिर प्राप्ति हुन्छ। पैसा मात्रै कमाएर हुँदैन, पैसा कमाउने भए तपाईँ देख्नुहुन्छ मान्छेले पत्याउँदैन, म्यान पावरले फ्रीमा पठाउँछ र भन्छ, ए होइन समाजमा ए आउँछ कुरा होइन कि होइन, कहाँ पठाउँछ म्यान पावरले फ्रीमा, होइन यो त झुक्क्याउलाई होला हामीलाई, त्यहाँ गएर के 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 भन्छ अनि त्यहाँ कहाँ गएर पैसा निकाल्छ हामीलाई भन्ने कन्सेप्ट जनमानसमा बढी छ।
धेरै मान्छे
तर आज तपाईँहरूलाई हामीले त्यहाँ मात्रै होइन, विदेश पठाउने मात्रै होइन, यो युवाहरू विदेश गएर त्यहाँ राम्रो कामदार बन्नको लागि अब हाम्रो मात्रै बोलीले काम नगर्ने कुरा हामीले हाम्रो विगत 16 वर्ष अनुभवले देखाइसकेका छ। 16 वर्षको अनुभवले जति विदेश युवाहरू विदेश पठायौँ सम्भव भएन। सबैजना हो मेरो परिवार छ एक मनले चाहिँ भन्ने, अनि उहाँ गएपछि त्यहाँको रमाइलोमा भुलिहाल्ने, जहाँ गए पनि आफूले आफूलाई सम्हाल्ने अवस्थै छैन त। जुनसुकै मोमेन्ट पनि टचिङ हुन्छ अनि त्यहाँ बगिहाल्छ। ए होइन त, हेर्नुहोस् त, कैयौँ युवाहरू राम्रो तलब खाएका छन् विदेशमा गएर, त्यहाँ गएर उनीहरू तास खेल्न मस्ती छन्। के तास खेल्ने हो? अब ग्याम्बलिङ गर्ने, तासै खेल्ने, त्यो रमाइलोलाई होइन, पैसा जित्ने कि हार्ने हो। अनि कमाएको पैसा सिद्धियो अनि फेरि सापट लिने साथीहरूसँग, अनि सधैँभर लोनमा चल्ने, माइनसमा चल्ने, अनि घरमा कहिले पैसा पठाउने? अनि घरको मान्छेले के भन्छ, मेरो छोरीले पैसै पठाएन, कम्पनी खराब छ। उसले भन्छ कि कम्पनीमा कामै हुँदैन, कमाइ छैन भने कहाँबाट पैसा पठाउने? अब कुरो सुन्दा ठिक लाग्छ होइन त, किन ऊ गलत काम गरिरहेको छ। जुनसुकै देशमा पनि महिला पुरुष कामदार त भइहाल्छ। हाम्रो काम गर्ने कलिग साथीहरू पनि महिला हुनसक्छ, त्यही देशको मलेसियन, इन्डियन हुनसक्छ, मलाई हुनसक्छ, चाइनिज हुनसक्छ, अरू देशको जुन हुनसक्छ, भियतनामको हुनसक्छ। तर सबै साथीसँग हामीले मेरो राम्रो व्यवहार कसरी गर्ने होला? यो मेरो गर्लफ्रेन्ड हुने लायकको मान्छे हो कि म यहाँ गर्लफ्रेन्ड बनाउन आएको कि पैसा कमाउन आएको हो? म यहाँ बिहा गर्न आएको कि पैसा कमाउन आएको हो? मेरो घरमा श्रीमती छ, मेरो बालबच्चा छ, अथवा म यतिको मान्छे दुई पैसा कमाएर जोगाउनुपर्छ, घरमा पैसा पठाउनुपर्छ अनि घरमा गएर बिहा गर्नुपर्छ भनेर सोच कहाँबाट ल्याउने होला त? कसले ल्याउँछ? तपाईँ गार्जियन कसैले सक्नुहुन्छ गर्नलाई? तपाईँको बसमा छ होला त, ऊ विदेशमा छ, मानिस इमेजिन गर्नुहोस् त, तपाईँले सक्नुहुन्छ? Can you do that? अब हामी संस्थाको मान्छे हामी सक्छौँ त, हामी त जान सक्छौँ, गएर त समस्या हेर्ने बुझ्ने सबै गर्न सक्छौँ, तर त्यो साँच्चै नै मान्छेमा परिवर्तन हामी ल्याउन सक्छौँ त? नभए हामी कदापि सक्दैनौँ, कदापि सक्दैनौँ। अस्ति मात्रै हामी दुबईमा गएको थियौँ। दुबईमा गएको एउटा भिजिटमा हामीले के देख्यौँ भने मोर देन 50,000 युवाहरू, 50,000भन्दा बढी सङ्ख्याका युवाहरू यहाँको ट्राभल एजेन्टबाट ठगिएर 3 लाख 4 लाख दिएर त्यहाँ गएर भिजिट भिसामा गएर काम गर्न पाउँछु भनेर गएका छन् र सुतेका छन् कोठामा, कामै पाइँदैन। तलब कति छ? 1000। गुरुर भ्यानमा हालेर लान्छ, कुनै रेस्टुरेन्टमा कहीँ लयो, तलब कति? 1100, 1000, अनि फेरि फर्काएर ल्याएर कोठामा राखिदिन्छ। भिजा लगाएको छैन, होइन, प्रोपर भिजामा गएको होइन, म्यान पावरले पठाएको होइन, हामी कसैको लैलीमा लागेर फसेका छौँ, हजारौँ हजार युवाहरू हो। त्यही मान्छेले 4 लाख तिर्नुभन्दा यहीँबाट यहीँ बसेर इलेक्ट्रिसियन काम सिकेको भए हुन्थेन, प्लम्बिङ काम सिकेको हुँदैन। हामीलाई लाज लाग्छ, हामीलाई गर्नै मन लाग्दैन। अब हेरौँ, how many of you have skill in hand? Do have any skill? Can you raise hand? Who has skill? Like plumbing, cook, electrician, what do you have? What do you have with you?
Coffee maker.
Pardon?
Coffee maker.
Coffee maker. Who else some more?
Anybody else? यो भनेको के हो भने हामीमा त्यो इच्छा शक्ति नै छैन। हामी फाल्टु गर्न तयार छौँ, चोक चोकमा बसेर गफ गर्न सक्छौँ, घन्टौँ समय हामी फेसबुकमा समय दिन सक्छौँ, तर मेरो लागि चाहिँ मैले सेल्फ मेरो लागि के गर्ने भन्ने हामीसँग त्यो इच्छा शक्ति नै छैन, हाम्रो योजना नै छैन। अनि हामी खोज्छौँ मलाई सबभन्दा धेरै तलब चाहियो, राम्रो देश चाहियो, सुरक्षा पनि चाहियो, होइन? यही हो नि हामीले खोज्ने, यो त रियालिटी हो, यही खोज्छौँ नि हामीले खोज्छौँ। त्यहाँ जान्छौँ त्यो समय ठाउँ हामी फिट नै हुँदैन, किन हामीले काम गर्ने हाम्रो कल्चरै छैन, हामी फिट हुँदैनौँ त्यहाँ, के के मिल्दैन के के मिल्दैन। यो धेरै हामीले हेर्दै आयौँ र हामीले यस्तो फ्री भिजा जिरो कस्टमा धेरै कामदार पठाउँदा पनि कम्पनीले चाहिँ कम्प्लेन ल्यायो कि अब डे र नाइट सिफ्ट कम्पनी चल्छ, 24 आवर्स कम्पनी चल्छ, मेसिन त्यसरी रन गरेको हुन्छ, मेसिन त हिट हुनु पऱ्यो नि त सामान निकाल्न त, यो 4 घन्टा 5 घन्टा रेस्ट गरेर त सामान तातो त आउँदैन, कम्पनीको मेसिन त हिट हुनुपर्छ। अनि 24 आवर्स कम्पनी चल्छ। अनि कामदारमा के देखियो भने समस्या चाहिँ, अनि राति काम गर्ने मान्छे राति काम गर्ने, दिउँसो आएपछि थोरै भने समय तास खेल्ने, थोरै समय भने घुम्न जाने, गर्लफ्रेन्ड बनाउने, उसलाई समय दिने, सुत्न चाहिँ कम भयो। अब अघि गुरुदेवले भन्नुभयो जो मान्छे अब 8 घन्टा एभरेजमा सुत्दैन समस्या त्यहाँ हुन्छ भन्ने कुरा, सामान्यत एटलिस्ट 6 घन्टा 7 घन्टा सुत्नु पऱ्यो त। जो मान्छे सुत्छ बढी तब त्यो मान्छे फ्रेस हुन्छ, होइन? अनि तब ऊ लगावले काम गर्छ अनि आउटपुट निकाल्न सक्छ कम्पनी मैले के काम गर्नुपर्छ भनेर पुरा बुझ्छ, अनि कन्सन्ट्रेसन पावर बढ्छ, ध्यान केन्द्रित हुन्छ, अनि बनेको सामानमा समस्या आउँदैन, क्वालिटी मेन्टेन हुन्छ। अनि उसलाई त्यहाँ कम्पनीले राम्रो मान्छे, यो कामदारको काम चाहिँ राम्रो छ, उसले उत्पादन गरेको सामानमा क्वालिटी कन्ट्रोल भएको छ, यस त्यहाँ तपाईँहरूको रेटिङ राम्रो हुन्छ, त्यहाँ त इभ्यालुएसन हुन्छ नि त, होइन? पर्फर्मेन्स इभ्यालुएसन हुन्छ। यस यो मान्छे टाइममा आउँछ, टाइममा जान्छ, कहिले पनि अब्सेन्ट भएको छैन, हो उसले कम्पनीमा राम्रो सम्बन्ध राखेको छ भन्छ। यो जम्मै कुरा तपाईँहरूको लागि हो। भने हामीलाई चाहिँ के चाहिएको छ भने जुन तरिकाले आज हामी विदेश पठाउने प्रयासमा छौँ, यसमा तपाईँहरू प्यारेन्ट्स जो हुनुहुन्छ, यहाँ उपस्थित हुनुभएको छ, जो कोही हुनुहुन्छ, एटलिस्ट दायित्व वहन गर्छ नि मान्छे। र आज भोलि तपाईँले त कागजमा साइन गर्नुपर्छ कि यस यो मान्छे मेरो मान्छे फलाना नाता हो, उसको ग्यारेन्टी म गर्छु, म तयार छु भन्नु तपाईँले पर्छ भोलि। किनभने कम्पनीले 2.5 लाख रुपियाँ तिर्छ तपाईँहरूलाई, एकजनालाई 2.5 लाख रुपियाँ तिर्छ। तपाईँहरूको यहाँबाट जानेदेखि उहाँ पनि भिजा निकाल्नु पऱ्यो नि त, लेबी लाग्दैन। तपाईँ सुन्नुभयो मलेसियाको लेबी 1850, मेडिकल सेक्टर गर्दाखेरि तपाईँको 2500-2700 पुग्छ, त्यहाँ हुने खर्च सामान्य खर्च भयो लगभग 3000 त्यहाँ हुन्छ खर्च। त्यहाँको एजेन्ट छ, उहाँ पनि एजेन्ट हुन्छ, कम्पनीले आफ्नो एजेन्ट राखेको हुन्छ, हामी सिधै कम्पनीमा हुँदैनौँ, त्यो कम्पनीले एजेन्टलाई पनि सर्भिस चार्ज दिनु पऱ्यो र हामीलाई पनि सर्भिस चार्ज दिनु पऱ्यो, हामी पनि त्यसै काम गर्दैनौँ। अनि आएर तपाईँको बनेको पासपोर्ट फोटोदेखि यावत खर्च त्यहाँ तिर्नु पऱ्यो कम्पनीले। ल हेर्नुहोस् त कति खर्च छ कम्पनीको। यस्तो महत्त्वपूर्ण काम, यति महत्त्वपूर्ण चिज हामीलाई जिम्मा दिएको छ कम्पनीले कि तिमीहरू टाइटेनियम म्यान पावर रिक्रुट गर, यसको लागि तिमीहरूलाई हामी जिम्मा दिन्छौँ र तिमीहरूको रिक्रुटमेन्ट राम्रो हुनुपर्छ। यस हामी रेडी, हामी ठिक छ मान्छे लान्छौँ। यो पहिलोपटक यो एएस कम्पनी हामीले पहिलो ब्याच पठाउँदैछौँ। हामी चाहन्छौँ तपाईँहरूमध्ये जो कोही जो मार्फत आउनु भएको छ, you should not pay any single cent. If you have paid, you intend to pay that against the company policy. यदि कसैले पे गर्छ पैसा कहीँ कतै, कसैले मागेको भरमा दिनै पर्यो, नभए यसले मेरो भिजा क्यान्सल गर्छ कि उन्न दिँदैन कि भन्ने चिन्ता छ भने हामीलाई भन्नुहोस्, त्यो त समाधान हामी गर्छौँ। र तपाईँहरू बाठो भएर बिचमा कहीँ कतै पैसा नफेल्नु होला। अन्यथा तपाईँले सोच्नु भएको छ, मनोक्रान्ति आउनु पहिले इमेजिन गर्नुभएको थियो, कतिले युट्युब हेर्नु भएको, कतिले के गर्नु भएको छ, के के छ तपाईँहरूको, तपाईँलाई लागेको थियो होला यसरी आज हामी आइन्छ लागेको थियो। उहाँ गुरुदेवले जे कुरा गर्नुहुन्छ त्यो पथमा हामी छौँ। हामी चाहन्छौँ हाम्रो आज कर्मचारीको यहाँ लाइन देख्नु भएको छ, यहाँ डाइरेक्टर सरहरू पनि हुनुहुन्छ, संस्थाको सबै महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ, हामी सबै लाइनमा छौँ, हामी हिँड्दैछौँ लाइनमा। हामीलाई लाज शरम के गलत काम गर्दैनौँ, हामी गलत काम गरेर लाज हुन्छ, अरू काम गरेर हामीलाई लाज शरम केही पनि छैन। सत्य बोलौँ, साँचो काम गरौँ। अनि हामीलाई व्यवसायबाट इमेज चाहिएको छ, काम राम्रो गर्ने भन्ने कुरा हो, बोल्नु पर्दैन, व्यवहारले देखिन्छ के होइन? हो कि होइन? तपाईँ जानुहुन्छ पेनाङमा, that guy you going to work in Penang, यो पेनाङ भनेको यस्तो आइल्यान्ड हो, सबैभन्दा मलेसियाको राम्रो ठाउँ हो, समुद्रको छेउमा पर्छ यो। त्यहाँबाट समुद्र 2 किलोमिटर 3 किलोमिटर होला। तपाईँहरू त्यहाँ हिँडेर गएर मजाले समुद्रमा हावा खाने, एकछिन बसेर जुन ध्यान गर्न सक्नुहुन्छ ध्यान गर्नुहोस्, के के गर्नु गर्नुहोस्, त्यो समयलाई त्यहाँ युज गर्नु भने राम्रो हुन्छ। न कि कुनै गर्लफ्रेन्ड बनायो, त्यहाँ पैसा खर्च गर्यो, यता गर्यो उता गर्यो, अनि बस्यो, ड्रिङ्क गर्यो, रक्सी जहाँ पनि किन्न पाइन्छ, अब साउदीमा पनि पाइन्छ, जहाँ पनि रक्सी पाइन्छ, रक्सी नपाइने ठाउँ छैन, लुकेर छोडेर जहाँ पनि खान पाइन्छ। त्यसमा समय नदिनुहोस्। यो भन्नलाई अब हामी कति भन्ने सम्भव छैन। अब हामी चाहन्छौँ यो बाटो जुन छ नि अहिले हामी कुरा गरिरहेका छौँ, यो नै सबभन्दा उपयुक्त बाटो हो, पथ यही नै हो जीवनमा परिवर्तन ल्याउनलाई।